दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम how to make नेपालमा तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि कार्यक्रम how to make Nepal हेर्न सक्नुहुनेछ। यो देशमा योगदान दिनुहुने त्यस्ता व्यक्तित्वहरू जसले दिनरात मेहनत गरेर यो देश बनाउनुपर्छ भनेर लागि परिरहनु भएको छ। हो, हामी हाम्रो कार्यक्रममा त्यस्ता व्यक्तित्वहरू लिएर आउनेछौँ जसले यो देशको अर्थतन्त्रमा ठुलो योगदान दिइरहनु भएको छ, देशमा रोजगार सिर्जना गरिरहनु भएको छ र सरकारलाई ट्याक्स तिरिरहनु भएको छ। पक्कै पनि त्यस्ता व्यक्तिसँग विशेष कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीमा पोलिसी लेभलमा कहाँ समस्या भइरहेको छ त, राज्यले कस्तो किसिमको नीति बनाइदियो भने त्यस्ता व्यापारीहरूलाई अझ सजिलो हुनेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजको यस कार्यक्रममा हामी माझमा हुनुहुन्छ लामो समयदेखि आफ्नो जिन्दगी नै पस्मिना व्यवसायमा लगाउनुभएका त्यस्ता व्यक्तित्व जसले आज नेपालको पस्मिना उद्योगलाई लिड गर्दै हुनुहुन्छ, पस्मिना उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछाने सर। त्यस्तै गरी लामो समयदेखि नेपालमा ट्रेड फेयर, नेपालको मौलिक प्रडक्टलाई, नेपालको घरेलु प्रडक्टलाई र नेपाली उत्पादनहरूलाई एउटा प्लेटफर्म दिएर प्रवर्धन गर्ने हिसाबले दिनरात मेहनत गरेर विभिन्न किसिमका ट्रेड फेयर सञ्चालन गर्दै आइरहनुभएका त्यस्ता व्यक्तित्व जसले धेरै व्यापारीहरूको प्रडक्ट नेपाली जनता सामु र विश्वका व्यक्तिहरू सामु प्रमोट गर्न सपोर्ट गरिरहनु भएको छ। हो, राइजिङ नेपाल प्राइभेट लिमिटेडका म्यानेजिङ डिरेक्टर मिस्टर पशुपति केसी कार्यक्रममा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हामी माझमा हुनुहुन्छ नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछाने सर।
नमस्ते,
त्यसै गरी हामी माझमा हुनुहुन्छ पशुपति केसी सर।
नमस्कार,
र तपाईँहरू दुवैजनालाई हार्दिक बधाई दिन चाहन्छु। भर्खर मात्र Make in Nepal trade fair success गरिसक्नु भएको छ र तपाईँहरू दुवैजनालाई how to make नेपालमा पनि स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद शरदजी।
okay, Dhanprasad सरबाटै सुरुवात गर्छु।
thank you.
नेपालमा पस्मिनाको सुरुवात कहिलेदेखि भयो र आजको दिनमा कस्तो अवस्थामा पस्मिना व्यवसायीहरूले नेपालबाट विदेश मात्रै सप्लाई गरिरहेछन् कि नेपालमा पनि युटिलाइज भइरहेछ, अलिकति क्लियर गरिदिनुहोस् न।
धन्यवाद। पस्मिना नेपालमा 1970को दशकबाट व्यावसायिक रूपमा भएको हामीसँग यथेष्ट चाहिँ प्रमाणहरू छन्, मान्छेहरू अगाडि नै हुनुहुन्छ। हुन त हामीले शताब्दी पुरानो पस्मिना पनि त्यहाँ एक्जिबिसनमा राखेको थियौँ र जुन बेला हामीले कपडाहरू बाहिरबाट आयात हुँदैन थियो, हाम्रै स्वदेशी उत्पादन थियो। त्यस कारणले यो सयौँ वर्ष अगाडिदेखि नै पस्मिना चाहिँ यहाँ प्रयोगमा ल्याइन्थ्यो। तर व्यावसायिक रूपमा कहिले भयो भन्ने कुरा मुख्य कुरा हो र व्यावसायिक रूपमा चाहिँ 1990को दशकपछि चाहिँ अलि राम्रोसँग, धेरै राम्रोसँग यसले व्यावसायिक रूप धारण गर्न सक्यो।
र यसमा सर अलिकति हातले बुनिन्छ कि मेसिनबाट बुनिन्छ र नेपालमा आजको दिनमा कति उद्योगीहरू चाहिँ पस्मिना व्यवसायमा छन्? यो आफ्टर कोभिड धेरै व्यापारीहरू पलायन हुने सिचुएसनमा पस्मिनाले सस्टेन छ नेपालको बिजनेस
धेरैजसो बिजनेस चाहिँ हातैले बनाइन्छ, कटेज हाम्रो ह्यान्डमेड इन नेपाल भनेर बनाइन्छ आजको दिनमा।
आजको दिनमा पनि?
र अब अहिले चाहिँ बिजुलीबाट चल्ने मोटरबाट स्वचालित मेसिनहरू पनि आइसकेको छ र निटिङमा चाहिँ अत्याधुनिक कम्प्युटराइज मेसिनहरू पनि आइसकेको छ।
ओके,
दुवै चल्छ तर बढी चाहिँ हातबाट नै काम हुन्छ यहाँ।
हामीले नेपालमा पस्मिना प्रडक्सन गर्नको लागि चाहिने र मटेरियलहरू कुन कुन देशबाट इम्पोर्ट गर्छौँ अथवा हामी त्यो जुन धागो हुन्छ नेपालमै सस्टेन छ?
छैन, नेपालको उत्पादनले हामीलाई चाहिँ 2-5% नै पुरा गर्न सकेको छैन र हामी अधिकांश चाहिँ र मेटेरियल झन्डै 95% र मेटेरियल चाहिँ मङ्गोलिया, चाइनाबाट अनि त्यस्तै गरी अस्ट्रेलिया, न्युजिल्यान्डबाट चाहिँ आयात गर्नु परेको अवस्था छ। र जमिनको हिसाबले हामीलाई राज्यले दिएको चाहिँ, अब देशले दिएको चाहिँ एउटा चाहिँ प्राकृतिक जुन स्रोत छ त्यो चाहिँ अथाह हामीसँग चाहिँ चरणभूमि छ र हिमालदेखि अलि तल अनि महाभारत पर्वतको ठुलो रुखभन्दा माथिको बिचमा भएको त्यो गल्फकोट जस्तो एकदम सम्म चरणभूमिमा हामी लाखौँ करोडौँ भेडा च्याङ्रा चौरी पाल्न सक्छौँ र हामी कच्चा पदार्थमा आत्मनिर्भर हुन सक्छौँ।
ओके,
त्यो चाहिँ राज्यको ध्यान गयो भने
भनेको मतलब यसको र मटेरियल भनेको भेडाको रौँ नै हो।
भेडा होइन, म सच्याउन चाहन्छु, धेरैजनाले भन्छ यो च्याङ्रा हो, पस्मिना भनेको के हो जान्नु जरुरी भयो सबभन्दा पहिला, होइन।
ओके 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 ओके
हामीले लगाउने पहिरनमा चाहिँ कपडा के हुन्छ भने एउटा चाहिँ फर्स्ट टु स्किन, छालामा छोएर लगाउन मिल्ने एउटा कपडा हुन्छ, जस्तै तपाईँले भित्री कपडा इनर वेयरहरू हुन्छ भने अर्को चाहिँ आउटर वेयर हुन्छ।
ओके
पस्मिनालाई चाहिँ भित्री वेयरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। किन सकिन्छ भने त्यो पस्मिना लाउँदा तपाईँलाई चिलाउँदैन, इचिङ एकदम त्यो घोच्ने एलर्जी हुने पनि हुँदैन। एउटा च्याङ्राको शरीरमा जब हिउँ पर्छ, हिउँ परेपछि उसलाई जाडो हुन्छ, उसको जिउमा यस्तो काँडा उम्रिन थाल्छ, एउटा इन्जाइम उत्पन्न हुन्छ, त्यसबाट मसिनो रौँहरू निस्किन्छ।
ओके
त्यो रौँ चाहिँ त्यो सिधा जाँदैन, त्यो खुम्रेर शरीरमा तातो न्यानो गर्न बस्दै जान्छ। बाहिर वातावरणमा चिसो बढ्दै बढ्दै जान्छ, हिउँ पर्दै पर्दै जान्छ, त्यो रौँहरू चाहिँ तपाईँको 30, 40, 50, 60 mm, 70 mmसम्म लामो हुन्छ र खुम्रेर त्यहाँ बस्छ, त्यसले न्यानो गर्छ। त्यो चाहिँ जब हिउँ पग्लिँदै जान्छ त्यसपछि त्यसले छाला छोड्छ, त्यो गर्छ।
भनेको मतलब जति पनि नेपालको र मटेरियल छ त्यो सबै रौँहरू नै हो,
त्यो पस्मिनाको
च्याङ्राको रौँ नै हो, रौँ नै युज गरिरहनु भएको।
रौँ नभनौँ भुवा भनौँ, बाहिरी कोटलाई चाहिँ मोटोलाई चाहिँ हामी रौँ भन्छौँ, त्यो ऊनको रूपमा लिन्छ।
ओके
र भेडाको ऊन भनेको चाहिँ प्रायः जसो खास गरी बाहिर लगाउने नेक्स्ट टु स्किन भने त्यो आउटरको रूपमा चाहिँ बढी लगाइन्छ। त्यो चाहिँ गलैँचामा प्रयोग हुन्छ, फेल्टमा प्रयोग हुन्छ। हाम्रो चाहिँ भोटे ऊन भन्छ नि, ठुलो ठुलो चाहिँ भोटबाट आएको ऊनहरू, त्यो स्वेटरहरू बनाउने चाहिँ भेडाको हो। र त्यसै गरी राम्रो नरम ऊन त हामीलाई चौरीले पनि दिन्छ, याकले पनि दिन्छ।
ओके धनप्रसाद सर, तपाईँ बाटोमा आउँछु नै, अलिकति पशुपति सरसँग केही कुराकानी गर्न गइरहेको छु।
हजुर,
पशुपति सर, नेपालमा इभेन्ट गर्न कतिको च्यालेन्ज छ? तपाईँसँग धेरै एक्सपिरियन्स छ, नेपालमा धेरैवटा ट्रेड फेयर गरिसक्नु भएको छ, स्वदेशी उत्पादनलाई तपाईँले भृकुटी मण्डपमा राखेर प्रमोट गरिरहनु भएको छ, बजारीकरण गरिदिइरहनु भएको छ, कतिको च्यालेन्ज छ नेपालमा?
शरदजी, नेपालमा यस्ता प्रकारका ट्रेड फेयरहरू गर्नलाई निकै च्यालेन्ज छ, निकै अप्ठ्यारो स्थिति छ। किनभने हामीसँग त्यस्तो प्रकारको इन्फ्रास्ट्रक्चर डेभलप भएको जुन एक्जिबिसन गर्न लायक एक्जिबिसन हलहरू, ट्रेड फेयर गर्ने हलहरू, भेन्यूहरूको अभाव छ। किन पनि अभाव छ भने नेपालमा एउटा मात्रै राष्ट्रिय भेन्यू भनौँ, राष्ट्रिय एक्जिबिसन हल भनौँ, प्रदर्शनी कक्ष भनेर भृकुटी मण्डपमा छ एउटा, त्यो पनि जीर्ण अवस्थामा छ अहिले।
ओके
त्यहाँ सामान्य हिसाबले सबैको पहुँच पुग्दैन त्यहाँ गर्नको लागि। त्यहाँको व्यवस्थापकीय हिसाबले, गभर्मेन्ट निकायको नीति र पोलिसीको हिसाबले त्यहाँ हेर्ने चाहिँ
त्यहाँका मेजर प्रब्लमहरू के के हुन् त? जस्तै भृकुटी मण्डपमा ट्रेड फेयर गर्नु पर्यो भने आज तपाईँहरूले भोगिरहनु भएको समस्याहरू के छ? स्वास्थ्यको लागि, सरसफाइको कुराहरू, बिजुलीका कुराहरू, सुरक्षाका कुराहरू, अलिकति यसलाई क्लियर गरिदिनुहोस् न।
भृकुटी मण्डपमा चाहिँ हजुरको कस्तो छ भने अलिकति राजनीतिकरण बढी छ त्यहाँ। राजनीतिकरण एउटा बढी किन म भन्न चाहन्छु भने त्यहाँ हामीले एक्जिबिसन गर्दाखेरि हामीले बाहिरबाट लगेर कुनै पनि सामग्री राख्छु भन्दाखेरि पाउने अवस्था छैन। त्यहाँ सिन्डिकेटको चाहिँ अवस्था सिर्जना हुँदै गएको हामीले महसुस गरिरहेछौँ। त्यहाँनिर चाहिँ हाउसकिपिङको मान्छे लगेर म आफ्नो हाउसकिपिङको मान्छे सफा गर्छु भन्दाखेरि त्यहाँ चाहिँ दादागिरी शैलीमा एउटा कुनै एउटा जमात आउँछ,
कसले गरिरहेछ दादागिरी?
कोही मान्छे छन् त्यहाँ, म अहिले नाम नलिउँ,
इन्डिभिजुअल व्यक्तिले दादागिरी गरेर चल्छ?
त्यहाँनिर चाहिँ नै भृकुटी मण्डपको प्रशासनसँग मिलेर गरिरहेछन् अथवा इन्डिभिजुअल गरिरहेछन् होइन, तर गरिरहेछन्।
तपाईँ जस्तो इभेन्ट गर्ने मान्छेहरूलाई गाह्रो भइरहेछ।
त्यहाँ हाम्रो बाहिरको मेन पावर लगेर काम गर्न पनि अप्ठ्यारो स्थिति छ अहिले होइन। जस्तो अस्तिकै हामीले एउटा चाहिँ नेपाल पस्मिना एक्सपो र मेक इन नेपाल एक्सपो गर्दाखेरि इन्टरनेसनल डेलिगेसन्सहरू आउनुभयो, चाइनाबाट आउनुभयो, इन्डियाबाट आउनुभयो, अन्य सम्बन्धित गभर्मेन्ट निकायबाट आउनुभयो, तर त्यहाँनिर चाहिँ जाँदाखेरि उहाँहरू टोयलेट जान सक्नु भएन। त्यो कारण के हो भन्नु त सरसफाइ हामीलाई बाहिरबाट लान पनि त्यति चाहिँ सहज तरिकाले दिइँदैन हो।
के कारण? सरसफाइ थिएन? त्यो सिन्डिकेट कसले गरिरहेछ अलिकति क्लियर गरिदिनुहोस्।
त्यो चाहिँ सिन्डिकेट चाहिँ मिलेमतोमा हुने गरेको छ यहाँ। भृकुटी मण्डप प्रशासन अथवा समाज कल्याण परिषदको प्रशासन अथवा कहाँको प्रशासन, त्यहाँनिर त्यो अब यो सकियो नि, हामीले इभेन्ट गरेर सक्यौँ, एक्जिबिसन गरेर सक्यौँ होइन, एकछिन त्यो अब हामी पत्ता लाउँदैछौँ, त्यो पत्ता लाउँदैछौँ के भइरहेछ यहाँ, किन हामीलाई अप्ठ्यारो भयो एक्जिबिसन गर्न, किन अप्ठ्यारो महसुस हामीले गर्न थाल्यौँ होइन।
तपाईँलाई एक्चुअल थाहा हुनु पऱ्यो नि त कसले सिन्डिकेट गरिरहेछ, तपाईँले आजको कार्यक्रममा भनिदिनुपर्छ। राज्यको ध्यान आकर्षण छैन त्यहाँ।
त्यो छैन, त्यहाँ राज्यको ध्यान आकर्षण भएको छैन।
त्यसो भए
मैले अस्ति ओपनिङ गर्न आउनुभएको दामोदर भण्डारी मन्त्रीज्यूलाई चाहिँ अलिकति मैले प्रश्न पारेको छु, समाज कल्याण परिषद के गरेर बसिरहेछ, अब हामी क्वेसन तेर्स्याउनेवाला छौँ, किन यस्तो भइरहेछ।
समाज कल्याण परिषद के हेरेर बसिरहेको छ? ओके।
अब भोलि अहिले हामीले हिजो मात्रै एक्जिबिसन सक्यौँ, एक्जिबिसनमा हामीले पेमेन्ट गर्छौँ, लगभग लगभग हामीले दिनको चाहिँ 3 लाखभन्दा बढी चाहिँ गर्नुपर्छ पार्किङको र त्यहाँ हलको चाहिँ हामीले पैसा तिर्नुपर्छ दिनको। 3 दिन 4 दिन इभेन्ट गर्दाखेरि कति हुन्छ क्यालकुलेसन गर्नुहोस्। त्यसपछि उहाँहरूले त्यो हामीबाट उठेको सामान्य प्लास्टिकका फोहोरहरू हुन्छन्, फोहोर नभन्नु ग्राबेज के के हुन्छ त्यहाँ, त्यो चाहिँ उहाँहरूले फालिदिनुहुन्न। नगरपालिकाले नि फाल्दैन, समाज कल्याण परिषदले पनि फालिदिँदैन। भाडा के को लागि लिएको? भाडा लिइसकेपछि एउटा सामान्य फोहोर फाल्न नसक्नेले आवश्यक छ।
भनेको मतलब समाज कल्याण परिषदको ध्यानाकर्षण त्यहाँ एकदम आवश्यकता छ भन्ने कुरा हो।
अब त्यो मात्रै होइन, पार्किङ तपाईँले त्यो भिरकुटी मण्डपभित्र, यस भिरकुटी मण्डपभित्र चाहिँ गएर तपाईँले हेर्नुभयो भने त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुभयो भने त्यहाँ सिसा फुटेका सिसाहरू छन्, माथिबाट चाहिँ टिन कति बेला झर्छ, त्यहाँको सिलिङ कति बेला झर्छ भनेर जगजगी भएर त्यहाँ चाहिँ 2-3 रेक्टर स्केलको भूकम्प आयो भने त्यहाँ मान्छे बस्नु सक्दैन, त्यहाँको माथिको सबै झर्छ र हामीले त्यहाँ प्रोटेक्ट गरेर डराउँदै एक्जिबिसन गर्नुपर्ने हुन्छ होइन।
पैसा लिएर फेसिलिटी पाइरहनु भएको छैन तपाईँहरू जस्तो इभेन्ट गर्ने मान्छेले। ओके ओके।
र त्यहाँ सामान्य तरिकाले गभर्मेन्टको सपोर्ट नभइकन, फन्डिङ नभइकन अन्य मान्छेहरूले आएर एक्जिबिसन गरेर आफ्ना सामग्रीहरू प्रस्तुत गर्न सक्ने अवस्था छैन।
देश लोड सेडिङ मुक्त भइसकेको छ, तर पनि त्यहाँ तपाईँको एउटा व्यक्तिले जेनेरेटर बेचिरहेछ। तपाईँहरू किन मौन हुनुहुन्छ यो कुरामा?
जेनेरेटर बेचिरहेछ भन्नुभयो
जेनेरेटरको बडा लाइन बेचिरहेछ,
त्यहाँबाट
देशको बिजुली त्यहाँ युटिलाइज भइरहेको छैन।
हो। यी कुराहरू चाहिँ अब हामी उजागर गर्दैछौँ। यी कुराहरूलाई हामीले चाहिँ त्यहाँ के भइरहेछ, त्यहाँको व्यथितिको बारेमा अलिकति मजाले हामी अध्ययन गर्छौँ होइन। हामीले इन्डिभिजुअली चाहिँ अप्रत्यक्ष रूपमा अध्ययन गरिरहेछौँ, अब प्रत्यक्ष रूपमा हामी अध्ययन गर्छौँ र अध्ययन गरिसकेपछि हामी नेपाल गभर्मेन्टलाई यसको प्रतिवेदन पनि बुझाउँछौँ।
ओके पशुपतिजी, अर्को एउटा तपाईँलाई प्रश्न म राखिहाल्छु यहाँ।
त्यसो
तपाईँले भर्खरै मात्र मेक इन नेपाल र पस्मिना नेपालको एक्सपो सकिसक्नु भएको छ।
पस्मिना एक्सपो हजुर।
कति व्यापारीहरू हुनुहुन्थ्यो, कतिवटा स्टल थियो, उहाँले कतिको बिजनेस गर्नुभयो, कतिको खुसी हुनुहुन्छ? यस्तो खालको इभेन्ट गर्दाखेरि स्वदेशी प्रोडक्टलाई कसरी चाहिँ तपाईँको हुन्छ नि प्रवर्धन गर्नलाई सपोर्ट भइरहेछ, अलिकति क्लियर गरिदिनुहोस् न।
अहिले हामीले हिजो मात्रै मेक इन नेपाल अभियान अन्तर्गत को एउटा एक्सपो सक्यौँ। स्वदेशी उत्पादनहरूलाई प्रमोट गरौँ भनेर सिएनआईको सपोर्ट र नेपाल पस्मिना उद्योग सङ्घको आयोजनामा चाहिँ 3 दिनको एउटा हामीले एक्जिबिसन गऱ्यौँ त्यहाँ। त्यो एक्जिबिसनमा हजुरको एकदमै राम्रो, लगभग हामीले लगभग 100वटा भन्दा बढी चाहिँ स्टल त्यहाँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा 25-30वटा गर्दा 130वटा भन्दा बढी स्टल्सहरूले सहभागिता जनाउनु भएको थियो। त्यो चाहिँ गभर्मेन्ट निकायबाट पनि थिए, राष्ट्रिय आविष्कार केन्द्र पनि थियो, सबै खुसी छन्।
सबै खुसी छन्?
सबै किन हो त्यहाँ चाहिँ
कति भिजिटर आउनु भएको थियो? तपाईँले गरेका इभेन्टमा कतिसम्म भिजिटर आएका छन्?
लाखौँ भिजिटर आएका छन्। योभन्दा अगाडिका इभेन्टहरूमा चाहिँ लाखौँ भिजिटरले भिजिट गर्छन्। योचोटि पनि हामीले चाहिँ एक्सपेक्टेसन गरेको 10-12 हजार मात्रै थियो, 20 हजारले चाहिँ भिजिट गर्नुभयो। त्यसमा चाहिँ हजुर
भनेपछि यस्ता खालका प्रदर्शनी कार्यक्रमहरू एकदम महत्त्वपूर्ण छ यो देशमा।
धेरै महत्त्वपूर्ण छ, किनभने अहिले त मिडियामा तपाईँहरूको जस्तो मिडियामा आएर चाहिँ विज्ञापन गर्नु पऱ्यो भने कति पैसा लाग्छ होइन? थोरै चाहिँ अचार उत्पादन गर्नेले त्यत्रो विज्ञापन गर्न सक्छ टिभीमा? सक्दैन। कहाँ गएर उसले चाहिँ प्रचार प्रसार गर्ने? एक्जिबिसन हो क्या, मेन थलो भनेको एक्जिबिसन हो। उहाँहरूले प्रचार प्रसार गर्ने, डाइरेक्ट मार्केटमा चाहिँ मान्छेहरूलाई भेटेर पब्लिसिटी गर्ने थलो भनेको B2B।
यो B2B भयो, business to business होइन?
यस।
ओके, तपाईँसँग आउँछु धनप्रसाद सर, नेपालमा जुन बिक्री हुने पस्मिना छ, ओरिजिनल र डुप्लिकेट कसरी चिन्ने?
हो, यो चाहिँ सबैको आम सर्वसाधारणको क्वेसन हो। तपाईँलाई धन्यवाद।
ओके।
यो मलाई पनि धेरै सोध्नुहुन्छ, पस्मिना कुन ओरिजिनल हो कुन डुप्लिकेट हो कसरी चिन्ने, र पस्मिना नेपाली सर्वसाधारणले पनि लाउन सक्ने कसरी हुने। एउटा पस्मिनाको सल 7-8 हजार पर्छ र यो पश्चिमी पैसा महँगो छ, युरो र डलर हुनेले मात्रै लगाइरहेका छन्, किनेका छन्, नेपालीले सकेका छैन। अब यो पस्मिना चिन्नलाई पहिला त अघि मैले भनिसकेँ, च्याङ्राको शरीरको भित्री नरम भुवा जुन हलुका हुन्छ, मुलायम हुन्छ, लगाउँदा लग्जरियस हुन्छ, त्यो उन हो, एक किसिमको उल हो। अनि त्यो उल र प्लास्टिक सिन्थेटिक एक्राइलिक कटन चाहिँ हामी सामान्य तरिकाले चिन्न सक्छौँ। त्यसलाई चाहिँ हलुका छ कि छैन हेर्नु पऱ्यो, नरम छ कि छैन हेर्नु पऱ्यो। गरुङ्गो छ भने सिन्थेटिक एक्रेलिक चाहिँ गरुङ्गो हुन्छ, त्यो हामीले छुट्याउन सक्छौँ। होइन भने सामान्य भुवा निकालेर अलिकति बालेर हेर्नुभयो भने उन भयो भने स्मेल आउँछ, गनाउँछ होइन।
ओके,
अलिक गरुङ्गो भयो भने त त्यो उल अलि उनमा जान्छ भने हलुका भएको चाहिँ पस्मिना हो अथवा
कस्ट किन महँगो छ त? अघि तपाईँ पनि भन्नुभयो र मेरो पनि प्रश्न थियो यो, किन पस्मिना महँगो हुन्छ, कारण के हो?
हो पस्मिना महँगो हुन्छ। किन पस्मिना
यसको र मटेरियल कस्ट हाई भएर हो अथवा प्रडक्सन कस्ट हाई भएर हो?
होइन, यो उत्पादनै कम भएर। कसरी भने एउटा च्याङ्राको शरीरबाट बल्ल बल्ल 200 ग्राम भुवा निस्किन्छ, त्यसलाई सफा गर्दाखेरि 50 ग्राम जति हामीसँग बस्छ, राम्रो आउँछ धागो बन्ने बेलामा।
ओके।
एक वर्ष लाग्छ 200 ग्राम लिनको लागि। अनि त्यसरी दुर्लभ, त्यो पनि हिमालमा बस्ने, चिसो ठाउँमा बस्ने, तपाईँको यति राम्रो चाहिँ गुण भएको, क्वालिटी भएको, दुनियाँमा कुनै पनि त्यस्तो चाहिँ फाइबर र कपडा छैन जो पस्मिना बराबरको चाहिँ त्यो गुणकारी अथवा त्यति राम्रो होस्, त्यति आरामदायी होस्, त्यति नरम होस्, देख्दा त्यस्तो राम्रो देखोस्। अब च्याङ्रा पालेर भुवा जम्मा गरेर बनाउने चिज यदि फ्याक्ट्रीमा उत्पादन गर्ने भएको भए त आर्टिफिसियल कुराहरू भएको भए त बटाबट जति प्लास्टिकको दाना लिएर आएर बनाए नि हुन्थ्यो, यसको त उत्पादन हुनै सक्दैन।
यो लगाउँदाखेरि के फाइदा हुन्छ शरीरको लागि, स्वास्थ्यको लागि? अलिकति स्वास्थ्यसँग पनि जोडिहाल्ने कुरालाई।
एकदम राम्रो। सबै मान्छे अहिले चाहिँ स्वास्थ्यको लागि चाहिँ यो विभिन्न रोगले गर्दा होला मान्छेहरू एकदम चेतना, जनचेतना बढेको छ। अनि उहाँहरूले चाहिँ सिन्थेटिक प्रडक्टलाई बन्द गर्नुभयो, लाउनुहुन्न।
ओके।
र पस्मिना चाहिँ च्याङ्राको शरीरभित्र भगवान्ले नै त्यो छालामा बसेर उसलाई न्यानो दिने भएको हुनाले तपाईँको शरीरमा लाग्दा कुनै पनि तपाईँलाई यसले हानि गर्दैन, तपाईँलाई आनन्दको फिलिङ गर्छ। तपाईँलाई पस्मिना लगाएर पसिना आयो शरीरमा भने त्यो चाहिँ त्यो पसिना आउँदा पनि एन्टिब्याक्टेरियल त्यसको क्षमता हुन्छ। 7 दिनसम्म पस्मिनाको स्वेटर लगाएर हिमाल घुमेर आउनुहोस्, हिँडेर आउनुहोस्, तपाईँको जिउ गर्नु हुँदैन। आज काठमाडौँमा हामीले एउटा चाहिँ पलिस्टरको लुगा लगायो भने भोलिपल्ट दिनमा दुईचोटि नुहाउनु पर्ने जस्तो हुन्छ।
ओके।
र अर्को कुरा चाहिँ यो पस्मिना चाहिँ हलुका छ, तपाईँलाई बोझै हुँदैन। न्यानो हुनको लागि तपाईँ कबासको चाहिँ सिरोक पुरा ओढेर बस्नुपर्ने अवस्था हुन्थ्यो नि, पस्मिनाको पातलो एउटा 1 किलोको चाहिँ आधी किलोको चाहिँ ओढ्नु भयो भने, ब्ल्याङ्केट ओढ्नु भयो भने पुग्यो, अथवा भित्र एउटा चाहिँ पस्मिना स्वेटर लाउनु भयो भने हुन्छ। म मेरो सर्टभित्र एउटा हाफ चाहिँ स्वेटर लगाएको छु, म सर्ट मात्रै लगाएर हिँडिरहेको छु, मलाई जाडोमा जाडो हुँदैन नि त। घाँटीमा एउटा मफलर लाउनुहोस्।
त्यसो भए हेल्थको लागि पनि राम्रो छ र कम्फोर्ट पनि छ यो, हैन? नेपालको पस्मिना उद्योगले विदेशको बजारमा कति प्रडक्ट एक्सपोर्ट गरिरहेछ, कति पैसा नेपालमा भित्राइरहेछ, अलिकति क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
एकदम ठिक छ हजुर, राम्रो कुरा गर्नुभयो। कोभिडको बेलामा 1 अर्ब 54 करोड बराबरको एक्सपोर्ट देखिएको थियो। कोभिडले शिथिल हुँदा नि त्यो बेलामा पनि भइरहेको थियो भने कोभिड पछि ग्रेजुअली अहिले चाहिँ झन्डै झन्डै सरकारी डाटा अनुसार चाहिँ 3.5 देखि 4 करोड देखिन्छ।
ओके।
तर हाम्रो चाहिँ निर्यात चाहिँ 6-7 अरबभन्दा बढी छ। मैले
यो एक्सपोर्ट हुनुको मेजर रिजन नेपालीहरूले किन्न नसकेर महँगो भएर विदेशको बजारले चाहिँ यसको भ्यालु बुझेर हो।
नेपालीले लुटालुट किन्थे, पैसै छैन नि बिचरा, हामी गरिब छौँ, कसरी किन्ने, सर्वसाधारणले किन्नै सक्दैन, हामीलाई दुःख लाग्छ नि।
तर यसमा सर तपाईँहरूले काम गर्दै गर्दाखेरि अलिकति सस्तो खालको प्रडक्ट पनि नेपालीले लाउन मिल्ने खालको बनाउन सकिँदैन?
सक्छौँ नि, राज्यसँग त्यही अनुरोध हो नि। हाम्रो त्यत्रो पास्चर ल्यान्ड छ, यति घाँसहरू लाखौँ लाख हेक्टर जमिनमा घाँस उम्रिन जान्छन्, च्याङ्रा पालेर देशमै उत्पादन गरेर मङ्गोलियाबाट 22,000, 25,000, 30,000मा धागो लिएर आएर यहाँ बनाएर राख्दाखेरि महँगो पर्छ, हामीले सकेनौँ, डलरको भाउ बढिरहेको छ। यदि नेपालीले लगाउने, नेपालीले लाउने चाहना राख्ने भने चाहिँ राज्यले व्यावसायिक च्याङ्रा फार्मिङ गरिदिनु पऱ्यो। त्यहाँ हामी व्यावसायिक च्याङ्रा फार्मिङ गर्छौँ, फेसिलिट गर्नु पऱ्यो। त्यो जुन पास्चर ल्यान्ड छ भनौँ, चरणभूमि छ, निर्वाध रूपमा पकेट क्षेत्र घोषणा गरिदिनु। निकुञ्जले चितुवा पालेर हाम्रो च्याङ्रा मारिदिन्छ त्यहाँ। अब हामीले त्यो निकुञ्जको चाहिँ चितुवालाई गुलेली हान्यो भने लगेर हाम्रो चाहिँ किसानलाई लगेर थुनिदिन्छन्। एउटै खोरमा चाहिँ 77वटा चाहिँ पोहोर साल पनि हाम्रो च्याङ्रा मारिदियो।
ओके।
अब त्यसको चाहिँ हामीलाई किसानलाई चाहिँ त्यसको लागि इन्सेन्टिभ दिनलाई अथवा त्यसको क्षतिपूर्ति दिनु पऱ्यो भने राम्रोसँग नेपाली पढ्न लेख्न नजान्ने छन्, 16 किसिमको कागज पुर्याउनुपर्छ, सदरमुकाम आउनुपर्छ, हटवर्छ, नीति फेल हो।
राज्यको नीति नै फेल हो यहाँ। र अर्को कुरा, तपाईँले जुन र मटेरियल हुन्छ नि बाहिरबाट कति इम्पोर्ट गर्नुहुन्छ र नेपालबाट कति प्रडक्सन हुन्छ जुन प्रडक्ट रेडी गर्नको लागि, पस्मिनाको प्रडक्ट बनाउनको लागि?
हामीले चाहिँ लगभग लगभग यो वर्षको डाटा भन्दाखेरि 5 अरब जतिको चाहिँ पस्मिना फाइन एनिमल हेयर अथवा काश्मीर चाहिँ इम्पोर्ट भएको चाहिँ डाटा हामीले पायौँ।
अरू देशले चाहिँ च्याङ्रा डेभलपमेन्ट गरेर त्यहाँ त्यसको र मटेरियल हामीलाई दिन सक्छ, हामी किन सकिरहेको छैनौँ त?
हामीले गरेनौँ नि, राज्यले सहयोग गर्नु पऱ्यो। कहाँ जाने? तपाईँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, 3 तहको सरकारबिच तालमेल छैन। किसानहरूले चाहिँ
तपाईँहरू सम्बन्धित ठाउँमा गएर कुरा राखिसक्नु भएको छ?
हामीले धेरै पटक राखेका छौँ, धेरै ठाउँ भन्ने हजुर
तपाईँ त अध्यक्षज्यू पनि हुनुहुन्छ, तपाईँलाई नटेरेको हो अथवा नसुनेको हो सरकारले?
सुन्नुहुन्छ, तर इम्प्लिमेन्टै हुन सकेन।
के कारण हो त? के पोलिसी चेन्ज गरिदियो भने चाहिँ यो इम्प्लिमेन्टेसन हुन्छ जस्तो लाग्छ?
मेकानिजम, पोलिसी, सही कुरा, पोलिसी नै ठिक छैन, मेकानिजमै ठिक छैन, सिस्टमै ठिक छैन, निर्देशिकै ठिक छैन, नचाहिने किसिमको दसौँ किसिमको कागजपत्र। राज्यको त्यहाँ जति कर्मचारीहरू सिनियर लेभलमा माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू सबै गर्नु भन्नुहुन्छ क्या, सपोर्टिङ छ। मैले त्यो दोष पनि लगाइरहेको छैन। तर जब तपाईँ इम्प्लिमेन्टमा जानुहुन्छ नि, यस्तो निर्देशिका बनाउनुहुन्छ जुन चिज चाहिँ सर्वसाधारण हाम्रो डोल्पामा हुम्ला जुम्ला त्यहाँ बस्ने किसानले, हामी काठमाडौँको मान्छेले सक्दैन, लिनै सक्दैनौँ क्या। उहाँको नजरमा चाहिँ यी व्यवसायीहरू यिनीहरूले चोरी गर्छन्, फट्याइ गर्छन्, यिनीहरूलाई छेक्नै पर्छ भन्ने छ। यदि फेसिलिटी दिने हो भने, यो देश समृद्ध बनाउने हो भने किसानकै लागि, उद्योगकै लागि प्रोग्राम आएको छ भने उहाँहरू त तलब खाएर राज्यको कर्मचारी बन्नु, त्यहाँ घरमा जानु पऱ्यो नि, जिल्ला जिल्लामा जानु पऱ्यो, सेवा दिनु पऱ्यो, त्यो लेख्ने कागजी कुरा उहाँले बनाइदिनु पर्ने नि।
ओके।
यो चाहिँ लादिएको कारणले गर्दा नीति निर्देशिका राम्रो छैन,
सरकारका कर्मचारीले जनताको घरमा गएर काम गरिदिनु पर्यो भन्ने तपाईँको भनाइ हो, होइन?
गएर गरिदिनुपर्छ, नत्र त
किसानको घरमा गएर यो जुन समस्याहरू छ यसलाई सम्बोधन गरिदिनु पर्यो।
सुन्नु न तपाईँ, हाम्रो चाहिँ मन्त्रालय कहाँ छ? सिंहदरबार, जहाँ सिंहको दरबारमा हाम्रो किसान बाख्रा पाल्नेहरू कहाँबाट आउन सक्ने, त्यो गेटमै पुलिसले रोकिदिन्छ।
ओके, त्यही भएर त सर प्रदेश सरकार स्थानीय सरकारको अवधारणा लिएर आएको हो नि त सर, घर घरमा सिंहदरबार बनाएको हो नि त।
अब त्यो भन्नको लागि त असाध्यै आनन्द, सुन्न पनि आनन्द लागेको थियो, खुसी पनि थियौँ। गाउँ गाउँमा सिंहदरबार।
तर यसमा तपाईँको लबिङ हुनुपर्छ सर, तपाईँ किन मौन हुनुहुन्छ?
हामी मौन छैनौँ, हामीले त म त 4 वर्षदेखि मेरो त बसाइ नै माथि भएको छ, पटक पटक भन्नुहोस्।
होइन, अरूलाई दोष देखाएर मात्र पनि हुँदैन नि त। समस्या कहाँ छ त्यहाँ अगाडि उभिएर तपाईँले यो गरिदिनु पर्यो भनेर रिक्वेस्ट पनि गर्नु पर्यो, पोलिसी लेभलमा चेन्ज गर्नुपर्छ नि, तपाईँको आवाज उठ्नु पर्यो।
सही कुरा
किन तपाईँ मौन हुनुहुन्छ सर?
हो, सही कुरा। हामी मौन छैनौँ, हामीले त भनिरहेछौँ, गरिरहेछौँ र हामी लबिङ गरेका छौँ।
गरिरहनु भएको छ, के के गर्नुभयो त अहिलेसम्म?
दर्जनौँ किसिमको पेपरहरू हामीले चाहिँ कागज गरेर कागजहरू बुझाएका छौँ र हामीले श्रीमान सचिवज्यू स्वयंलाई हामीले मुस्ताङ पुर्याएका छौँ, मन्त्रीज्यूलाई पटक पटक भेटेर हामीले गरेका छौँ। त्यो भएर त एक्सपोमा हामीलाई सहयोग गर्नुभयो, प्रमोट गर्नलाई सपोर्ट गर्नुभयो।
ओके
हामीले चाहिँ अझ राज्यले पुगेन भनेर युरोपियन युनियन आइटिसीले हामीलाई सहयोग गर्यो, वर्ल्ड ब्याङ्कले सहयोग गर्यो। नेपालमै पहिलोचोटि पस्मिनाको भुवा प्रशोधन गर्ने मिसिन हामीले लिएर आएर राख्यौँ, आइसकेको छ।
ओके, आइसकेको छ।
300 जना किसानको नम्बर त मेरो पकेटमा छ, हामी डाइरेक्ट कनेक्टेड छौँ। र यो ललितपुरको हरिसिद्धिमा छ, सबैले हेर्न सक्नुहुन्छ।
त्यो मेसिन कहाँ छ?
त्यो मिसिनले चाहिँ डिहेरिङ मिसिन भन्छ, ठुलो ठुलो रौँलाई छुट्याएर पस्मिनालाई छुट्याइदिन्छ, जुन हामीसँग थिएन।
ओके,
पहिला कोरेर हातले छानेर गर्नु पर्थ्यो भने अब हामीसँग त्यो मिसिन भयो। तर मिसिन त छ, स्पिनिङ प्लान्ट छैन हामीसँग, धागो बनाउने अत्याधुनिक मिसिन छैन। हातले बनाउँदाखेरि मोटो बन्छ, राम्रो बन्न सक्दैन, अनि ठुलो मोटो बनेपछि वेट बढी हुन्छ, वेट बढी भएपछि पैसा बढी तिर्नुपर्छ, प्रतिस्पर्धी हुन सकिरहेको छैन। हामीले राज्यसँग निवेदन,
राज्यको नीति अलिकति राम्रो भइदियो भने र राज्यले यो माथि अलिकति इन्भेस्टमेन्ट गरिदियो भने पस्मिना धेरै एक्सपोर्ट गर्न सकिन्छ होइन?
तपाईँले भन्नुभएको यो चाहिँ यो how to make Nepal भन्ने कुरा छ नि, यो नेपाल बनाउने हो भने चाहिँ 5वटा कुरा गर्दैछ राज्यले यो हाम्रो सेक्टरबाट।
यस यस,
एउटा कुरा त्यो जुन हाम्रो चरणभूमि छ नि, हामीलाई चाहिँ गड गिफ्टेड, त्यो ठाउँमा निर्वाध रूपमा हाम्रो भेडा च्याङ्रा चौरी चढ्न पाओस्।
ओके।
अनि 3 महिना
किन आज निकुञ्जको कारणले गर्दाखेरि इफेक्ट परिरहेछ, खाइदिरहेछन् ठुला जनावरले,
निकुञ्ज मात्रै होइन, जनावरले खाइदिएको छन्, निकुञ्ज मात्रै होइन, 3 नम्बर वडामा भएको चाहिँ च्याङ्रा 1 नम्बर वडामा 2 नम्बरमा गएर चर्न पाउँदैन, थुनिदिन्छ त्यहाँको मुखियाले थुनिदिन्छ।
त्यहाँ किन सिन्डिकेट छ त?
त्यो जिम्माले, त्यो पुरातन तरिका छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। कुनै ठाउँमा च्याङ्रा धेरै छ, खान नपाइरहेछ, घाँस छैन, कुनै ठाउँमा बढी छ, त्यो मिलाउन सकेको छैन राज्यले, त्यो कुरा गर्न छैन, स्थानीय सरकारले त्यो मिलाउन सकिरहेको छैन। अझै पनि तपाईँको परिवर्तन त्यहाँ जरुरी छ, शिक्षाको अभावले होला। एउटा निर्वाध रूपमा चरण क्षेत्र हुनु पर्यो र भेडा च्याङ्रा चौरीहरूलाई मारिदियो भने इन्सुरेन्स हुनु पर्यो। इन्सुरेन्स छ, इम्प्लिमेन्ट हुँदैन, पोलिसी राम्रो छैन, इन्सुरेन्स कम्पनी त्यहाँ पुग्दैन।
ओके,
इन्सुरेन्स राज्यले दिएको छ, त्यो व्यवस्था छ, तर किसानले लिन सकेन, लिने राम्रो छैन, प्र्याक्टिकलै छैन।
प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्टेसन भइरहेछैन।
अनि मैले एउटा कुरा जोड्न चाहन्छु, यदि त्यो जनावरलाई एउटा एनिमल ट्र्याकर हुन्छ नि, उसको शरीरमा ट्र्याकिङ एउटा सानो मोबाइलको चिप्स जस्तो डिभाइस घाँटीमा झुनाइदिने भने हाम्रो च्याङ्रा भेडा चौरी कति सङ्ख्यामा छ भन्ने कुरा सिंहदरबारमा बसेर हेर्न सकिन्छ, हजुरको टेलिभिजनबाट हेर्न सकिन्छ। यसको बडी टेम्परेचर कति छ, आउटसाइड टेम्परेचर कति छ, कति किलोको छ, यो मेल हो कि फिमेल हो कि, आज कतिवटा पाठापाठी जन्मियो, आज कति बजे गोठबाट चाहिँ च्याङ्रा निस्क्यो, कति बजे भित्र छिर्यो, बाहिर जाँदाखेरि कति किलोको थियो, कति घाँस खाएर कति बढेर आएछ, यो सबै कुरा देख्न सकिन्छ। त्यति लगानी टेक्निकल गरिदिनु, इन्सुरेन्स त्यहाँ पुग्छ, ब्याङ्क त्यहाँ पुग्छ, हाम्रो व्यवसायी साथीहरू त्यहाँ पुग्छन्, लगानी गर्छन्। अनि त्यो गोठ एउटा चाहिँ घुम्ची गोठहरू बनाइदियो भने एग्रो टुरिज्मको डेभलप हुन्छ। गोरेहरू जति विदेशी मुलुकका गोराहरू चाहिँ जति यहाँ आउँछन्, हाम्रा पर्यटकहरू, उहाँहरूले आएर त्यहाँ हेर्नुहुनेछ। त्यहाँबाटको मलबाट जति निस्किन्छ च्याङ्रो, त्यसबाट स्याउ फल्छ। यहाँ नेपालमै फुजी स्याउ निस्किन्छ, सिमीहरू निस्किन्छन्, आलुहरू निस्किन्छन्। त्यो सबै कुराहरू हामीले त्यहीँ उत्पादन गर्छ।
पोलिसीमा काम गरिदिनु पर्यो र इन्भेस्टमेन्ट अलिकति गरिदिनु पर्यो।
हेर्नुहोस् त हजुर।
ओके, पस्मिनाको गुणस्तर र प्रतिष्ठा जोगाउन भौगोलिक सङ्केत जीआईले कस्तो भूमिका खेल्छ?
हाम्रो चाहिँ यो जोग्राफिक इन्डिकेसनको कुराहरूमा धेरै बहस हुन्छ, तारे होटलहरूमा हुन्छ, विदेशी हाम्रा सहयोगीहरूले पनि खर्च गर्छन्, मन्त्रालयले पनि सकिन्छ, बहस मात्रै हुन्छ, पोलिसी नै बन्दैन, केही लेखेकै छैन।
ओके
हाम्रो यति धेरै चाहिँ तपाईँको जिआईसँग चाहिँ काम गर्न सक्ने हाम्रा उत्पादन, हाम्रा सिपहरू छन्, हाम्रो सबै पलायन भएको छ, सबै सिद्धिरहेछ। हाम्रो सिप तपाईँको हाम्रो पस्मिना भन्ने शब्द हाम्रो हो नि, छैन हामीसँग, यो अर्कोले दर्ता गरिसक्यो।
ओके
हामी पस्मिना टोटल्ली लस्ट हो। हामी काश्मीर भनेर बेच्छौँ, हुन त काश्मीर भनेको पस्मिनाको चाहिँ अर्को नाम हो, त्यो नरमुन हो। त्यस कारणले गर्दा यसमा काम हुन सकेको छैन। यो काम गर्ने कुरा पोलिसीमा लेखिदिने कुरा त राज्यको हो, हामीले त भन्ने हो, लबिङ गर्ने हो भनिरहेका छौँ। र हामीले चाहिँ राज्यलाई भन्नुभन्दा चाहिँ आफै गरौँ भनेर हामी चाहिँ झोला बोकेर हिँडेको हो मुस्ताङ।
ओके
त्यहाँको मुस्ताङमा चाहिँ हामीले कोभिडपछि एकैचोटि एउटै थलोमा चरामा चाहिँ हामीले चाहिँ 92 लाखको भुवा किन्यौँ हामीले गाउँभरिको।
ओके ओके, किसानसँग।
अनि पछि फेरि किन्यौँ, किसानसँग किन्यौँ।
त्यो गोदाम गऱ्यौँ, त्यहाँ कलेक्सन सेन्टर राख्यौँ, ट्रेनिङ दियौँ, हामीलाई युले सपोर्ट गर्यो, इन्टरनेसनल ट्रेड सेन्टरले सपोर्ट गर्यो।
ओके,
त्यसपछि राज्य पनि आउनुभयो, ओहो गरेछन् भने ल तपाईँलाई के चाहियो भन्नुभयो, अब हामी गर्छौँ भन्नुभयो। त्यही मुस्ताङको सिडिओ साहबले हामीलाई अस्ति बोलाएर जिल्ला समन्वय केन्द्रले चाहिँ अब यसरी काम गरौँ है भन्नुभएको छ। यो के गर्नुपर्ने छ थालनी हामीबाट हुनुपर्ने छ नि, हामीले त गरिसकेका छौँ हामीले।
सुरुवात गरिसक्नु भएको छ। ओके, तपाईँबाट आउँछु। पशुपति सर, तपाईँ लामो समयदेखि ट्रेड एक्सपो गरिरहनु भएको छ, सबलाई लिएर आउनुहुन्छ, स्टलको पैसा उठाउनुहुन्छ। तपाईँको काम पैसा मात्र कमाउने हो कि नेपालको प्रडक्टलाई अन्तर्राष्ट्रिय बजारसम्म लाने, गाउँ बस्ती झुपडीमा उत्पादन भएका प्रडक्टलाई नेसनल मार्केटसम्म ल्याउने, त्यसमा तपाईँले किन अलिकति इनिसिएसन लिइरहनु भएको छैन?
अनि एउटा कुरामा चाहिँ मैले इन्टरप्ट गरेँ, पैसा मात्रै कमाउनुहुन्छ कि भन्ने कुरामा होइन। यस्तो छ जस्तो उहाँहरू आयोजक सबै जस्तो हामी सँगसँग आयोजक कम्पनीहरूसँग काम मिलेर काम गरिरहेको हुन्छौँ, उहाँहरूको
अनि एउटा कुरा यहाँ रोकिहाल्छु म, एउटा सामान्य अचार बेच्ने मान्छे भृकुटी मण्डपमा स्टल राख्दाखेरि तपाईँले यति धेरै चार्ज लिनुहुन्छ कि स्टलको पैसा तिर्न नसक्ने सिचुएसन पनि छ नि सर।
लिएको छैन सर। हामीले अस्ति हेर्नुभयो भने लगभग 10-15वटा स्टल फ्रीमा दिएको छौँ। त्यो चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले उहाँहरूसँगै सल्लाह गरेर फ्रीमा दिएको छौँ हामीले, होइन सर?
फ्रीमा पनि दिनुभएको छ? त्यो तपाईँको आफ्नो मान्छेलाई दिनुभयो होला नि त, फ्यामिलीभित्रको मान्छेलाई दिनुभयो होला नि त सर।
होइन, आफ्नो मान्छे होइन, आफ्नो मान्छेले दिएको छैन। त्यहाँ हामीले फर्म भर्नुहोस् भनेको छ, होइन, फर्म भरेका छन् उहाँहरूले, फर्म भरेका छन्, नगरपालिकामा गएका छन्।
स्वार्थ मान्छे होला त्यहाँ, नेपोटिजमको कुरा होला।
नगरपालिकामा जब नगरपालिकाले गर्दैन, जब सम्बन्धित निकायले गर्दैन, जब एसोसिएसनहरूले गर्दैनन्, त्यसपछि हामी कहाँ आउँछन्?
ओके,
हामीले अनि चाहिँ जब नगरपालिकाले दिन सक्दैन, हेर्नुहोस् है, उहाँहरू जानुभयो अस्ति म इक्जाम्पलै दिन सक्छु, दुई चारजना चाहिँ उद्यमी व्यवसायी महिला दिदीबहिनीहरू नगरपालिकामा धाउनुभयो। त्यसपछि चाहिँ यो के भन्छ त्रिपुरेश्वर स्थित एउटा के छ नि विभाग, के विभाग छ नि त्यो उद्योग विभाग हो, त्यहाँ जानुभयो।
उद्योग विभाग।
त्यहाँबाट चाहिँ केही पार नलागिसकेपछि हाम्रै कम्पनीमा आउनुभयो। हामीले के भयो, तपाईँहरू इभेन्ट गर्दै हुनुहुन्छ होइन, तपाईँहरूले हामीले यति भए पनि दिनु पऱ्यो हामीलाई फ्रीमा स्टल भनिसकेपछि हामीले ती स्टल्सहरू चाहिँ नि ल तपाईँहरू सक्नुहुन्न भने एउटा निवेदन लेख्नुहोस्, निवेदन लेखिसकेपछि चाहिँ यो कारणले सक्दिनँ भन्नुहोस्, तपाईँहरूको चाहिँ प्यान रजिस्टर गरेको, भ्याटमा रजिस्टर गरेको के छ, उद्योग विभागमा रजिस्टर गरेको के छ, तपाईँहरू पोलिसी अब भनौँ न नीति नियमअनुसार तपाईँले त्यहाँनिर कम्पनी दर्ता गरेर उ गरेर काम गर्नु भएको छ भने हामी तपाईँहरूलाई निःशुल्क दिन्छौँ भनेर हामीले त्यो जहिले पनि जुनसुकै एक्सपोमा पनि निःशुल्क दिने गरिरहेछौँ।
गरिरहनु भएको छ।
त्यो एउटा।
पशुपति सर, यहाँ रोकिहाल्छु मैले।
र अर्को
पशुपति सर, गाउँ गाउँमा उत्पादन भएको साना साना कुरा, कलेसाबारीका सागदेखि लिएर टमाटरदेखि लिएर दुधदेखि लिएर फर इक्जाम्पल अचारदेखि लिएर विभिन्न खालका प्रडक्टले भृकुटी मण्डप जस्तो ठाउँमा कहिले बजार पाउन सक्छन् सर?
पाउन सक्दैन। यो कुरा हो भने भृकुटी मण्डप मात्रै होइन, जस्तो अरू बाहिरको कुराहरूमा पनि जस्तो पहुँचवालाहरूले चाहिँ नि यहाँ निकै मजाले फाइदा लिइरहेछन्। यहाँ फेरि गभर्मेन्टले राम्रै फन्डिङहरू पनि छुट्याएको मैले पाएको छु, मन्त्रालयले छुट्याएको छ, नेपाल पर्यटन बोर्डले छुट्याएको छ, तर त्यो चाहिँ पैसा कसले लान्छ?
पैसा कहाँ जान्छ त?
पहुँचवालाले लान्छ।
कस्तो मान्छेलाई पहुँचवाला भन्ने सर?
पहुँचवालालाई फेरि त्यो पहुँचवाला भनेको चाहिँ कस्तो हो भने जसलाई चेतना पनि छैन कि वेबसाइट हेर्न पनि जान्दैन, उहाँहरूलाई त कसरी थाहा हुन्छ होइन? राजनीतिक पहुँच हुनु पर्यो त्यहाँ, होइन कि दादागिरी शैलीमा जानु पर्यो राजनीतिक होइन।
ओके, अनि तपाईँ कोहीसँग पहुँच नभइकन यत्रो यत्रो इभेन्ट गर्नुहुन्छ, देशैभरि इभेन्ट गरिरहनु भएको छ, कसरी?
हामी त हाम्रो हाम्रो मेहनतले, हाम्रो क्यापासिटीले, हाम्रो मेहनतले, हाम्रो अनुभवले हामीले गरिरहेछौँ, मेहनतले गरिरहेछौँ। हामीले हाम्रो एक्सपर्टिजहरू उहाँहरू जस्तो अर्गनाइजरहरूले लिइराख्नु भएको छ। हाम्रो एक्सपर्टिज, हामीलाई हाम्रो एक्सपर्टिज राम्रो छ, हामीलाई उहाँहरूले पहिलोचोटि जस्तो कि गरिदिन लाग्दाखेरि प्रेजेन्टेसन दिनुहोस् भन्नुहुन्छ, हामीले राम्रो प्रेजेन्टेसन गरेर उहाँहरूलाई कन्भिन्स गरिसकेपछि ए तपाईँ सक्षम हुनुहुँदो रहेछ यो काम गर्नलाई, ल यो काम गरिदिनुहोस् भनेर उहाँहरूले कताबाट फन्डिङ जुटाउनु भएको हुन्छ, उहाँहरूले के गर्नु भएको छ हामीलाई थाहा हुँदैन होइन। तर हामीले चाहिँ त्यसपछि उहाँहरूको कन्सेप्टलाई, उहाँहरूको चाहिँ कन्सेप्ट फेरि राम्रो कन्सेप्ट उहाँहरूलाई चाहिँ एप्रिसिएट गर्न चाहन्छु। उहाँहरूको नेपालको पस्मिनालाई अहिले उहाँहरूले ठुलो ब्रान्डिङ गर्नुभएको छ, सर्वसाधारणले पनि किन्न सक्ने तरिकाको चाहिँ उहाँहरूले भृकुटी मण्डप जस्तो ठाउँमा सधैँ तारे होटलमा हुने कुरा योचोटि नेपालको इतिहासमा सबभन्दा पहिलोचोटि भएको नेपाल पस्मिना एक्सपो भृकुटी मण्डपमा भयो क्या। यो चाहिँ खुसीको कुरा हो होइन।
ओके,
उहाँहरूले जब हामीलाई चाहिँ सक्षम देख्नुहुन्छ अनि मात्रै काम दिनुहुन्छ।
भनेको मतलब गाउँमा उत्पादन भएको प्रडक्टले बजार पाउँदैन, तपाईँ त्यही भन्दै हुनुहुन्छ।
बजार पाउनुपर्छ, पाइरहेछ, तर जुन लेभलमा पाउनुपर्ने हो, जुन लेभलमा उसले चाहिँ खुल्ला रूपले चाहिँ अगाडि आउन पाउनुपर्ने हो, त्यो चाहिँ नीतिगत रूपमा बसेका चाहिँ प्रशासनिक रूपमा बसेका मान्छेहरूले दिन सक्नु भएको छैन।
काठमाडौँ भ्यालीभित्र भएका उद्यमीहरू, साना उद्यमी होस् घरेलु उद्यमी होस्, उहाँहरूले त भृकुटी मण्डपसम्म आउने इन्भाइरोमेन्ट क्रिएट होला, सिफारिस गर्नु होला, फ्रीमा स्टल राख्नु होला।
हो,
तर काठमाडौँभन्दा बाहिर मफसलको कुरा गरौँ, त्यहाँ उत्पादन भएका प्रडक्टहरू कसरी बजारीकरण गर्ने सर?
त्यही त समस्या, बजारीकरण गर्न यति समस्या छ, देख्नुहुन्छ नि तपाईँ होइन, देख्नुहुन्छ नि हजुर, टमाटर बाटोमा छन् होइन।
आज टमाटरहरू पोखिरहेछन्, दुधहरू पोखिरहेछन्, माछाहरू मरिरहेछन्।
हामीले हो यी कुराहरूमा चाहिँ जस्तो कि हामीले के भनिरहेछौँ भने अहिले ट्रेड फेयर गर्ने होइन, जस्तो बाहिरको कन्टेक्स्टमा त जस्तो त क्रिकेटकै कुरा गर्दाखेरि एउटा क्रिकेट स्टेडियम पनि छैन नि हाम्रो देशमा होइन, राम्रो छ नि त छ एउटा, त्यो पनि राम्रो छैन। त्यस्तै यो सेक्टरमा पनि ट्रेड फेयर गर्ने भनेको भृकुटी मण्डप भयो एउटा काठमाडौँमा, त्यसपछि चितवनमा एउटा छ, बुटवलमा अहिले भर्खर बन्यो होला, त्यसपछि अन्त कहाँ छ? सबै पाखामा गर्ने हो, टुँडिखेलमा गर्ने हो होइन, सांस्कृतिक महोत्सव भनेर गर्ने हो, त्यहाँ मान्छेलाई चाहिँ ल्याउने हो, त्यो पनि सांस्कृतिक महोत्सव भनेर गीतै गीत बजाएर मान्छेहरूले होइन नचाएर भनौँ न, को को नाच्छन् थाहा छ, कसरी नाच्छन् थाहा छ?
ट्रेड फेयर
व्यापार मेलामा इन्टरटेनमेन्ट गर्छन्, इन्टरटेनमेन्ट पनि कसरी गर्छन् थाहा छ तपाईँलाई?
ओके,
पदाधिकारीहरू पछाडि बसेर नाच हेर्छन् अनि अडियन्सहरू अगाडि बसेर। तपाईँलाई यो कुरा थाहा छैन?
त्यो गलत हो।
गलत हो नि, ठुलो ठुलो गलत गरिरहेछन् यहाँ अर्गनाइजर्सहरूले पनि होइन। अर्गनाइजर्सहरू, एसोसिएसनहरू, महासङ्घहरू हुन्छ, मौलिक नाच पनि हुन्छ, त्यो प्रमोट गर्नुपर्छ, तर मौलिक मात्रै छैन।
हाम्रो मौलिक नाचलाई प्रमोट गर्नुपर्ने हो, मौलिक खानेकुरालाई।
त्यहाँ मैले चाहिँ मौलिक कुरालाई, लोक संस्कृतिलाई, हाम्रो संस्कृतिलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन, गर्नुपर्छ। तर चाहिँ सांस्कृतिक कार्यक्रम भनेको छ, व्यापार मेला भनेको छ, व्यापार मेलामा व्यापार हुनु पर्यो क्या, व्यापार मेला जस्तो हुनु पर्यो, B2B हुनु पर्यो, उहाँहरूको कुरा सुनिदिनु पर्यो। तर के हुन्छ, यहाँ रोटेपिङ लगाइदियो, इन्टरटेनमेन्ट डाइस खेलाउँछन् यार व्यापार मेलामा, डाइस खेलाउनु प्रतिबन्ध हुन्छ जे कतिपय ठाउँमा हो यो व्यापार।
त्यो व्यापारको नाममा लुट हो।
अनि यहाँ चाहिँ गभर्मेन्टले फन्डिङ गरिरहेको हुन्छ क्या, त्यस्तो मेलाहरूलाई गभर्मेन्टले फन्डिङ गरिरहेको हुन्छ, सोफा राखेका हुन्छन् स्टेजमा पछाडिपट्टि होइन, पदाधिकारीहरू चाहिँ फेरि पछाडिबाट नाच हेर्न रुचाउँछन्, अडियन्सहरूलाई अगाडिबाट हेराउँछन्। तपाईँले देख्नु भएको छ मेला महोत्सवमा कसरी हेर्छन् उहाँहरू? अनि उहाँहरूले के भनेको छ, गभर्मेन्टबाट चाहिँ पैसा लिएको हुन्छ, नगरपालिकाले फन्डिङ गरेको हुन्छ। यो गलत परिपाटी छ, यसलाई अलिकति सुधार्नुपर्छ शरदजी होइन। हामीले कि त इन्टरटेनमेन्ट भनेर जानु पर्यो होइन, यस्तो यो यसको ठुलो सेक्टर छ है, फेरि यसको सेक्टर कला, नेपालका कलाकारहरू बाँचेको पनि मेला महोत्सवले हो।
ओके।
उहाँहरूको गीत चलेर मात्रै होइन कि चलिसकेपछि मेला महोत्सवले पेमेन्ट गरेर नेपालका कलाकारहरू चलिरहेछन् यो इभेन्ट सेक्टरमा।
तपाईँको विचारमा ट्रेड फेयरहरू नेपालभरि रूपमा र नेपालभन्दा बाहिर पनि हाम्रो मौलिक प्रडक्टहरू, घरेलु प्रडक्टहरू, नेपालका उत्पादन, नेपालमै उत्पादन भएका प्रडक्टहरूलाई प्रमोट गर्न, प्रवर्धन गर्न कस्तो खालको नीति गभर्मेन्टले ल्याइदियो भने तपाईँ जस्तो लामो समय ट्रेड फेयर गर्नुभएको व्यक्तिलाई सजिलो हुन्थ्यो र यो देश डेभलपमेन्ट गर्न सजिलो हुन्छ जस्तो लाग्छ?
हो हो, सबभन्दा पहिलो कुरा त हो हो हो, सबभन्दा पहिलो कुरा त यो कुरामा एकदम ध्यानपूर्वक हेरिनुपर्छ। यो सेक्टरमा कति पैसा खर्च भइरहेछ, कति अनुदान गइरहेछ। अनुदान प्रत्येक उद्योग वाणिज्य सङ्घहरूले अहिले त यस्तो महोत्सवहरू, मेलाहरू गर्न थालिसके, यस्ता इभेन्टहरू गर्न थाले, व्यापार मेलाको नाममा चाहिँ नै काम गर्न थालिसकेका छन्। तर त्यहाँ साँच्चैकै मेला जस्तो भइरहेछ त भनेर एउटा चाहिँ समिति नै बनाउनु पर्छ जस्तो लाग्छ मलाई, गभर्मेन्ट निकायले हेर्ने होइन, कस्तो भइरहेछ यो साँच्चै नै हामीले हाम्रो पैसा नेपाली जनताको पैसा हो नि त त्यो त, ट्याक्सबाट उठेको पैसा हो नि त त्यो त होइन, त्यो पैसा चाहिँ सही ठाउँमा लगानी भइरहेछ त? हाम्रो मेला महोत्सव गरेर चाहिँ पैसा उडाइरहेका छौँ होइन, त्यो के सही ठाउँ भइरहेछ त? व्यापार मेला नै भइरहेछ त? व्यापारीहरूले चाहिँ उद्योगी व्यवसायीहरूले, साना मझौला उद्योगहरूले, घरमा बसेर चाहिँ उद्योग धन्दा गर्ने आमा बुवा दिदीबहिनीहरूले चाहिँ के व्यापार बजार पाइराख्नु भएको छ त? कि इन्टरटेनमेन्ट मात्रै भइरहेछ यो व्यापारको नाममा?
त्यहाँ लापरवाही छ, गम्भीर लापरवाही छ नि।
लापरवाही छ, ठुलो गम्भीर, एकदम गम्भीर ठुलो लापरवाही छ। यसमा सम्बन्धित निकायको गम्भीर ध्यान जान जरुरी छ। र यो कुराहरूमा पनि हामीले एकदम मिडियाको सेक्टरबाट तपाईँहरूले पनि खबरदारी गर्नुपर्ने जरुरी छ।
ओके पशुपति सर, फेरि तपाईँबाट म आउँछु। धनप्रसाद सर, पस्मिना उन 2021-22 को रेसियो र 2023-24 को रेसियो हेर्ने हो भने 75% भन्दा बढी एक्सपोर्ट भएको पाइन्छ। विश्वको कुन कुन देशमा तपाईँहरूले एक्सपोर्ट गरिरहनु भएको छ र यसलाई बढाउन अझै के कस्ता किसिमका अन्तर्राष्ट्रिय किसिमका क्याम्पेनहरू, प्रमोसनहरू गर्ने प्लानमा हुनुहुन्छ तपाईँहरू?
प्लानमा होइन, हामीले गरिसकेका छौँ। र विश्वको 47वटा देशमा चाहिँ हाम्रो कलेक्टिभ ट्रेडमार्क, कलेक्टिभ भने सबैलाई हुने ट्रेडमार्क।
ओके,
अहिले चाहिँ फुटपाथमा पाउने सामान किन्दैन, ब्रान्डको सामानहरू मान्छेले विश्वास गर्छन्, कोही ग्यारेन्टी हुनु पऱ्यो।
सरी,
नेपाल पश्मिना उद्योग सङ्घको इनिसिएसनमा चाहिँ
यहाँबाट जाने प्रडक्टमा कुनै लोगो हुन्छ?
लोगो हुन्छ।
ब्रान्डिङ गरेको लोगो हुन्छ?
मैले यहाँ एउटा लोगो लगाइरहेको छु, कलेक्टिभ ट्रेडमार्क छ, च्याङ्रा पश्मिना, यो सिपी लेभल भन्छ।
ओके, अनि यो लोगो कसैले कपी गरेर बनाएर बेच्यो भने तपाईँले ट्र्याकिङ गर्नुहुन्छ?
यसको लागि हामी ट्र्याकिङ गर्छौँ, हामीले हेर्ने हो। यसको आफ्नै किसिमको चाहिँ यो लोगो लिनलाई नै उसले चाहिँ एउटा चाहिँ धेरै किसिमको नियमहरू हामीसँग साइन गर्नु पाउनु र लानुहुन्छ। यदि त्यो दुरुपयोग गर्यो भने हामीले black list गर्छ।
यसमा पनि A class, B class, C class भनेर जुन पस्मिना छ नि, यो कसरी छुटिन्छ त अलिकति क्लियर गरिदिनुहोस् न।
दुईवटा क्लास मात्रै छ यसमा। त्यो हामीलाई ल्याबोरेटरी एनबिसिएममा नेपाल गुणस्तरमा टेस्ट गर्न पठाउँछौँ।
सर्टिफिकेट हुन्छ त्यसको।
लोगो दिनुभन्दा अगाडि टेस्ट गरेपछि त्यहाँबाट रिजल्ट आउँछ, 100% पस्मिना अथवा त्यसमा आदि चाहिँ सिल्क अरू चिजहरू नेचुरल फाइबर मिसाएको छ भने कालो र सेतो मिसेको लेभल हुन्छ भने प्योरमा सेतो लेभल हुन्छ। 47 देशमा हाम्रो कलेक्टिभ ट्रेडमार्क बनिसकेको छ। 80भन्दा बढी मुलुकहरूमा यो निर्यात हुन्छ। सर्वाधिक लोकप्रिय हो यो पस्मिना। तपाईँ एयरपोर्टमा गएर तपाईँको कोही मान्छेलाई लगेर उभ्याउनु होला, सबैको झोला विदेशीहरूको झोलामा के किनेर लगायो भने छान्नु होला, 80% मान्छेको झोलामा नेपालको पस्मिना हुन्छ। र अहिले तपाईँले ठमेलमा गएर हेर्नुभयो भने ठमेलको अधिकांश 90% पसलहरू पस्मिनाको पसल छन्। तपाईँको टुरिस्ट आउने ठाउँमा भक्तपुरमा त्यस्तै छ, पाटनमा छ, सोरामा छ, पोखरामा छ, तारै होटलहरूमा पस्मिनाको पसलहरू छन्। त्यहाँ पनि हाम्रो चाहिँ पस्मिनाहरू किनेर चाहिँ विदेशमा लान्छ। त्यो कति देशका मान्छे आउँछन् नेपालमा, त्यो सबैले लान्छन्, अलिअलि त किन्छ नि उपहारको। नेपालीले नै अब किनेर लान थाल्यो विदेशमा।
पस्मिनाको स्पेसल प्रडक्टहरू के के छन् सर, जुन चाहिँ दैनिक प्रयोग गर्न नेपाली होस् चाहे विदेशी व्यक्तिहरूलाई चाहिँ सजिलो हुन्छ? के के बन्छ पस्मिनाको?
पस्मिनाबाट के बन्दैन मात्रै सोध्नु, कपडामा हजुरले नाम लिन। पस्मिना सब बन्छ, ब्याग बन्छ, मोजा बन्छ, जुत्ता बन्छ, टोपी बन्छ, इनरवेयर बन्छ, ज्याकेट बन्छ, स्वेटर बन्छ, फ्याब्रिकबाट चाहिँ कटन कपडा बेचिरहेछौँ हामीले, बनाइरहेछौँ, एक्सपोर्ट गरिरहेछौँ हामीले, पठाइरहेछौँ त्यो।
ब्यागहरू पनि बन्छ? तपाईँहरूले बनाएर बेचिरहनु भएको छ, एक्सपोर्ट गरिरहनु भएको छ? ओके, कति मान्छेले रोजगार पाइरहेछन्, कति व्यापारीहरू सस्टेन छन् आजको दिनमा नेपालको केसमा?
अब अहिले सरसर्ती 600-700वटा चाहिँ हाम्रो कटेज इन्डस्ट्री र ठुला इन्डस्ट्री गरेर इन्डस्ट्री छन्। कुनै इन्डस्ट्रीमा 10 जना काम गर्ने होला, कुनैमा 400 गर्ने काम गर्ने मान्छेहरू छन्। हामीसँग पसलै 1200-1500 जति पसलहरू छ ठमेल, भक्तपुर, पाटन, सौरा गर्दै एउटा पसलमा कमसेकम 3-4 जना इन्भल्भ हुन्छ। हामी भन्छौँ यसमा चाहिँ लाखौँ मान्छेहरूले चाहिँ रोजगारी पाइरहेको छ अप्रत्यक्ष र प्रत्यक्ष रूपमा। र त्योसँग सम्बन्धित कुरियरले रोजगारी पायो होला, ब्याङ्कले पाएको होला, तपाईँको गाइडले पाएको होला। अब यो जोड्दाखेरि त सङ्ख्या त तपाईँको कति, मैले आफूले पर्सनल्ली भन्दा नि मेरो एसोसिएसन अन्तर्गत 50,000भन्दा बढीले रोजगारी पाइरहेछ।
तपाईँले कति मान्छेलाई रोजगार दिँदै हुनुहुन्छ? ओके, तपाईँको आफ्नो पर्सनल अध्यक्ष भएको हिसाबले।
मेरोमा 40 जनाले काम गर्छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सयौँजनाले गर्छन्। उहाँहरूले त्यो फुर्का बनाउने, लेबल लगाउने, त्यो जुन पिस रेटहरू भन्छ
तर सर एउटा कुरा, किन यो पस्मिनाको सामानहरू चाहिँ महँगा होटेलहरूमा चाहिँ अलिकति महँगा ठाउँहरूमा मात्रै राखिन्छ, सामान्य ठाउँमा पाइँदैन नि, कारण के हो?
होइन, यो चिजै राम्रो हो नि। तपाईँले यो हिरा किन यति महँगो छ भनेर किन भन्नुहुन्छ, सुन किन महँगो छ, अलि राम्रो ठाउँमा बेच्नु, यही त बुझाउन खोजिरहेको छौँ म।
तर आम नेपाली जनताले बुझाएको छैन नि पस्मिना महँगो छ भनेर। चाइनाबाट आउँछ प्रडक्ट कपी गरेर, अनि नेपाली जनताले छुट्याउन नसक्ने सिचुएसन छ।
राइट कुरा गर्नुभयो पशुपतिजीसँग, त्यही भएर हामीले रिक्वेस्ट गरेको पश्मिना सङ्घले, हामीले पश्मिना 5 स्टारबाट निकालेर भृकुटी मण्डपमा किन लगेको त, सर्वसाधारणले जानु भनेर।
एक्ज्याक्टली
पश्मिनाको च्याङ्राको भुवा लिएर आएको र भुवादेखि त्यसलाई सफा गर्नेदेखि धागो बाँध्ने बुन्ने सबै कम्प्लिट तपाईँको चेन, त्यो उत्पादन चेन त्यहाँभित्र हेर्न पाइन्थ्यो र फेसन सो हेर्न पाइन्थ्यो। कस्तो कपडा बन्छ भनेर, के के बन्छ भन्नु भने के मात्रै लगाएनन् फेसन सोमा, सबै बन्ने चिज देखाउनलाई त्यहाँ ल्याएको।
ओके,
र हामीले चाहिँ अन्तर्राष्ट्रिय एक्सपो भनेर विदेशी पनि हामी कहाँ स्टलमा हुनुहुन्थ्यो। तर अब यो चाहिँ अन्तर्राष्ट्रिय बेइज्जती भयो। भृकुटी मण्डपमा बस्दाखेरि एकजना महिला हाम्रो एक्सपोजर हुँदा पानी नै खानु भएन, किन पानी नखा भनेको टोइलेट जान सकिनँ अरे। अब यस्तो कुरा गर्नुपर्दा आफ्नै देश मलाई त एकदम दुखेको छ। अब मैले यथार्थ कुरा भन्नु पऱ्यो, अनि अर्कोचोटि नि यहाँ राख्यो भने त आउँदिनँ भन्छ। तपाईँहरू भन्नुहुन्छ सर्वसाधारणकोलाई ल्याउनु बाहिर, हामीले 5 स्टारमा नगरौँ, सबैलाई देखाउँ, यो अवेरनेस जरुरी छ। नक्कली र सक्कली पस्मिना चिन्ने, कसरी बनाउने र राज्यका पनि सबै मान्छेलाई ध्यान आकर्षण गराउँ, अनि त्यसै गरी उपभोक्ताको पनि ध्यान आकर्षण गराउँ, देखाउँ, सबै गरौँ भनेर त्यहाँ राखेको। अलिकति अब यो मुलुकले चाहिँ एउटा चाहिँ राम्रो एक्जिबिसन हल बनायो,
एक्सपो गर्ने ठाउँ भएन भन्ने तपाईँको कुरा हो,
हो हो हो
बिल्कुल भएन।
त्यसमा अलिकति सुधार गर्नुपर्छ। यसमा हामी पशुपतिजीसँग कुरा गर्छौँ अहिले।
हजुर,
ल सर, चाइनाबाट आउने जुन प्रडक्ट छ पस्मिना र नेपालमा बेचिरहेको प्रडक्टको कसरी छुट्याउने, यो चाइनाको प्रडक्ट हो यो नेपालको भनेर? आम नेपाली जनतालाई त सेम कपी हुन्छ, तपाईँले भनेको लोगो चाइनाकोमा पनि हुन्छ अथवा अन्य मुलुकबाट नेपालमा आएको पस्मिनाको जुन कपडामा पनि हुन्छ र त्यो सस्तो पनि हुन्छ।
होइन, लोगो अरूमा हुँदैन, हाम्रो लोगो अरूमा हुँदैन, हाम्रै पस्मिनामा मात्रै हुन्छ। हुन त अब राम्रो ब्रान्डको नक्कली काम त गर्छन् मान्छेले, अलिअलि कपी गरेर राख्न, तर ओरिजिनल पैसा त नक्कली बजारमा भेटिन्छ होइन। अब युएसमा पनि हुन्छ होला, यो चिजमा हामी चनाखो हुनुपर्छ।
तपाईँ स्योर गर्न सक्नुहुन्छ, एस्योर गर्न सक्नुहुन्छ लोगो छैन भनेर?
लोगो बजारमा अब कसैले डुप्लिकेट गरे हामीले त्यो त थाहा पाइँदैन।
तपाईँहरू कारवाही गर्नुहुन्छ?
हामीले चाहिँ थाहा पायौँ भने चाहिँ सरकार मार्फत चाहिँ हामी कारवाही गर्ने निकाय होइन।
अब अलिकति क्लियर गरिदिनुहोस्, विदेशी मुलुकबाट आउने पस्मिना चाहे चाइनाबाट होस्, चाहे इन्डियाबाट होस्, चाहे अन्य देशबाट होस्, र नेपालको पस्मिना कसरी छुट्याउने, एक्चुअल छुट्याउने तरिका भन्नुहोस्।
नक्कली पस्मिना र सक्कली पस्मिना छुट्याउने तरिका चाहिँ छामेर लगाएर उठाएर र पोलेर हेरेर थाहा पाउन सकिन्छ। अब विदेशबाट पस्मिना नराम्रै आउँछ भन्ने छैन, राम्रो पस्मिना नै आउँछ। चाइनाबाट आउने चाहिँ प्लास्टिकको पनि पस्मिनाको नाममा आएको छन् भने तपाईँको एकदम राम्रो चाहिँ 16-17 माइक्रोनका धागोहरू पनि आएको छ। हामीले त्यही लगाएर चाहिँ त्यही धागो प्रयोग गरेर बनाइरहेको छौँ। त्यसलाई हामीले ल्याब टेस्ट गर्नुपर्छ। क्वालिटी कन्ट्रोल हाम्रो जिम्मा हो, हामी उत्पादकको जिम्मा हो, हामीले गर्नुपर्छ। हामी आफ्नो व्यवसायमा अथवा हाम्रो चाहिँ उपभोक्ताप्रति हामी इमान्दार हुनुपर्छ, हामीले उहाँहरूलाई अवेरनेस देखाउनुपर्छ। एक्सपोले पनि त्यही गरेको हो र यस्तो क्याम्पिङ हाम्रो हुन्छ, हाम्रो वेबसाइट छ, हामी भोलिन्टियर हौँ अर्गनाइजेसनमा। यही काम गर्नको लागि चाहिँ, यही सिकाउनको लागि चाहिँ हाम्रो अर्गनाइजेसन हो, एडभोकेसी गर्नको लागि अर्गनाइजेसन हाम्रो बनेको हो। हामीले प्रशिक्षण दिइरहेछौँ, तालिम दिइरहेछौँ। विदेशी मेलाहरूमा चाहिँ नेपाल सरकारसँग अथवा डोनरहरूसँग आफै अर्गनाइज गरेर कहिले लन्डन, युके, अमेरिका, जापान, युरोपको बजारहरूमा कति हामी व्यवसायी साथीहरूलाई पठाएको छौँ, प्रमोट गरेका छौँ।
तर नेपालबाट बाहिर एक्सपोर्ट हुने पस्मिनाको जुन तपाईँ रेडिमेड पस्मिना यहाँबाट पठाउनुहुन्छ भने साइज त नमिल्ला नि सर, त्यहाँको मान्छेको साइज यहाँको मान्छेको साइज फरक हुन्छ नि त, देश अनुसार हाइट फरक होला, लगाउने तरिका फरक होला, लगाउने कल्चर फरक होला,
रेडिमेड पठाउँदैन, हामी बनाउँछौँ यहाँ। सुन्नुहोस् सुन्नुहोस्, जापानको साइज फरक छ, कोरियाको अर्कै साइज छ। कोरियामा पठाउने मिडियम साइज र तपाईँको अमेरिकामा पठाउने मिल्दैन, देश अनुसारको त्यसको अलग अलग साइज मेजरमेन्ट छ, सबै एकदम छ।
त्यसको ट्र्याकिङ मेकानिजम छ तपाईँहरूसँग?
हामीले त्यही त्यो मेजरमेन्ट हुन्छ निटिङमादेखि बुन्ने विभिङमा। सलको त किन साइज चाहिएर यसै लगाउने हो, स्वेटरहरूको कुरामा चाहिँ साइज इम्पोर्टेन्ट कुरा हो र त्यसका त्यो टेक्सटाइलभित्र पऱ्यो। धेरै क्वालिटीका मेकानिजमहरू हामीसँग छ, हामीले त्यो कन्ट्रोल गर्छौँ, टेस्ट गर्छौँ। उहाँहरूले पनि ल्याब टेस्ट गरेर मात्रै प्रयोग गर्नुहुन्छ र हामीले पनि ल्याब टेस्ट गरेर लिन्छौँ सबै पसिना।
ओके पशुपति सर, नेपालमा कति मान्छेले रोजगार पाइरहेका छन्? ट्रेड एक्सपो तपाईँहरू जस्तो इभेन्ट गर्ने मान्छेले कति मान्छेलाई रोजगार दिइरहनु भएको छ?
लाखौँ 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 मान्छेले पाइरहेछन्, अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा पनि लाखौँ मान्छेले चाहिँ पाए।
र अर्को कुरा, तपाईँको पहुँच भएका मान्छेहरू त तपाईँसँग आएर ट्रेड एक्सपोमा भाग लिने भयो, पहुँच नभएका मान्छेहरू कार्यक्रम हेरिसकेपछि कसरी तपाईँसँग जोडिने र अब आउने प्रोग्रामहरू के कस्तो गर्दै हुनुहुन्छ जसले गर्दा हाम्रो देशमा उत्पादन भएको प्रडक्टले बजार पाओस्, नेपाली जनताले पनि डाइरेक्ट प्रडक्ट किन्न पाउने वातावरण बनोस्, यसमा तपाईँको भनाइ क्लियर गरिदिनुहोस् न।
जस्तो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण उद्यमी, मझौला उद्यमी, साना उद्यमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जस्तो कि मार्केट पाइराख्नु भएको छैन भने एकचोटि चाहिँ नि रिसर्च चाहिँ गर्नुपर्छ। कस्तो रिसर्च गर्नुपर्छ भने हामीलाई जस्तो गभर्मेन्ट निकायहरूबाट काहीँ न काहीँबाट चाहिँ सब्सिडीहरू दिइरहेको हुन्छ क्या, जस्तो स्टलमै, जस्तो इन्डियामै गएर पार्टिसिपेट गर्ने होइन, बाहिर गएर पार्टिसिपेट गर्ने, चाइनामा गएर पार्टिसिपेट गर्ने, आफ्नो प्रडक्टहरू विदेश लाने, नेपाली प्रडक्टहरू विदेश लगेर बेच्ने, स्टलमा भाग लिने, यी कुराहरू चाहिँ यो प्रावधानहरू छ, नेपाल गभर्मेन्टले राखेको छ। तर उहाँहरूलाई त्यति कुरा थाहा हुँदैन। त्यो भएको हुनाले वेबसाइटमा जाने, न्युजमा जाने, अथवा चाहिँ हामीसँग पनि सम्पर्क गर्नुभयो भने कुन कुन निकायले गरिरहेछ त, यो कहाँ कहाँ जानुहोस्। तपाईँहरू जस्तो हाम्रोमा डाइरेक्ट स्टल बुकिङको लागि आउनुभयो भने हामी व्यावसायिक कम्पनी हो, हामीले त कस्ट नलिकन चाहिँ त्यहाँ स्टल जुनसुकै ठाउँमा गरौँ, चाहे टुँडिखेलमा गरौँ, चाहे भृकुटी मण्डपमा गरौँ, चाहे फाइभ स्टारमा गरौँ, चाहे कहीँ गरौँ, हामीले कस्ट नलिकन चाहिँ त्यो एक्सपो म्यानेजमेन्ट गर्न सक्दैनौँ।
तपाईँ विदेश मोरालिटीमा हुनुहुन्छ।
हो, म आउँदैछु। अनि तर उहाँहरूले त जस्तो हामी कहाँ डाइरेक्ट आउनुभन्दा जुन निकायबाट, जस्तो कि ओडाबाट पनि आउन सक्नुहुन्छ, आफ्नो स्थानीय निकायमा चाहिँ निवेदन दिन सक्नुहुन्छ उहाँहरूले, म यो ठाउँमा जाँदैछु, यो ठाउँमा ट्रेड फेयर लाग्दैछ, व्यापार मेला आउँदैछ, यो ठाउँमा गएर म यहाँ आउने हजारौँ मान्छेहरूलाई मेरो प्रडक्ट देखाउन चाहन्छु, मलाई यहाँबाट फन्डिङ होस्, यहाँबाट चाहिँ नि फन्डिङ गरेर मलाई त्यहाँ पठाइयोस् भनेर भन्नुभयो भने जस्तो एक दुईवटा उदाहरण दिन चाहन्छु। चन्द्रगिरी नगरपालिकाले राम्रो काम गर्छ क्या, उहाँहरूले चाहिँ नि हामी कहाँ आउँदाखेरि उहाँहरूले चाहिँ पैसा तिर्दिनुहुन्छ चन्द्रगिरी नगरपालिकाले, अनि त्यहाँ अपाङ्गलाई पठाउनुहुन्छ, डिजेबलहरू को को हुनुहुन्छ काम गरिराख्नु भएको तर फन्डिङ पैसा तिरेर स्टल दिन नसक्नेहरूलाई उहाँहरूले चाहिँ पठाउनुहुन्छ होइन।
ओके।
भने त्यस्तै अरू अरू निकायले गरिरहेछन् गर्न चाहिँ, तर त्यहाँ पहुँच जेन्युन पब्लिकको पहुँच पुग्दैन, जो चाहिँ पहुँचवाला छ जसले पैसा तिर्न सक्छ ऊ चाहिँ गइरहेछ, फेरि
तर पशुपति सर, नेपालको उत्पादन भृकुटी मण्डपसम्म ल्याएर डिस्प्ले गरेर बेच्नलाई त यति गाह्रो छ। हामी ठुला ठुला कुरा गर्छौँ, नेपालबाट विदेशमा गएर एक्सपोमा गएर भाग लिने कुरा गर्छौँ, यो सम्भव छ?
गइरहेका छन्। हस्तकला महासङ्घका साथीहरू गइरहेछन्, हस्तकला महासङ्घका साथीहरू धनी छन्, पाउँछन्, उनीहरू विदेशमा चाहिँ गइरहेछन्, एफएनसिसिआईले पठाउँछ, पर्सि नै देहरादुनमा 21 जनाको कोटा छ होइन, तर जेन्युन मान्छे गएको छैन, त्यहाँ जाने हो, जाउँ त घुम्ने हो, छ छ तपाईँ नेपोटिजम भन्नु हो।
पहुँच हुने र पैसा हुने मात्र जाने हो। त्यहाँ पनि नेपोटिजम छ, त्यहाँ पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। कसरी यसलाई ठिकठाक गर्ने त?
त्यसमा चाहिँ त्यहाँ चाहिँ चिने जानेका साथीभाइ इष्टमित्रहरूलाई यहाँ चाहिँ यति कोटा आएको छ, यहाँ चाहिँ जाउँ घुमौँ आउँ भन्ने यो चलन छ।
पोलिसी लेभलमा कसरी ठिक गर्ने?
हेर्नुहोस्, त्यो चाहिँ ब्रेक गर्नुपर्छ क्या, त्यो चाहिँ ब्रेक गर्नुपर्छ। त्यो भयो भने मात्रै।
नेपालमा अझै गुणस्तरीय ट्रेड फेयर गर्नलाई राज्यले तपाईँहरू जस्तो मान्छेलाई के सपोर्ट गर्नु पर्यो?
अब म जस्तो मान्छेलाई भन्दा पनि यो सेक्टरमा लागेका हामी व्यावसायिक मान्छे हौँ। हाम्रो जस्तो एक्जिबिसनमा, जस्तो एक्जिबिसन प्रदर्शनी हलै भनेर इस्टाब्लिस गरिसकेपछि लाखौँ खर्च गरेर, हुन त भारतको सहयोगमा बनेको हो होइन, नेपालले कति लगानी गर्यो थाहा छैन, तर पनि त्यस्तो ठाउँमा आएर एक्जिबिसन गर्न चाहनेहरूको लागि चाहिँ नि सरकारले सूचना पनि दिनुपर्छ क्या, राम्रो सूचना दिन सक्नुपर्छ क्या है।
ओके,
अब मिडिया मार्फत कसरी हुन्छ, हामीले यसरी यसरी यहाँ हुँदैछ एक्जिबिसन, भाग लिन चाहनुहुन्छ भने यस्तो हाम्रो चाहिँ प्लान छ, यस्तो कार्यक्रम छ, यो कार्यक्रममा गएर तपाईँहरूले आफ्नो उत्पादन आफ्नो सेवा विस्तार गर्न सक्नुहुन्छ है भनेर मजाले प्रचार प्रसार गरिदिनु पर्यो।
प्रमोसनमा सपोर्ट गर्नु पर्यो। ओके, कुराहरू
लुकी लुकी भित्रभित्र गएर चाहिँ नै गर्नु भएन।
धेरै गर्नुपर्ने थियो, देशभित्रको कुराहरू, देश बनाउने कुराहरू गर्नुपर्ने थियो, पोलिसीका कुराहरू गर्नुपर्ने थियो। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। धनप्रसाद सर, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम देश विदेश सबै ठाउँबाट हेर्दै हुनुहुन्छ?
हजुर, सबै दर्शक श्रोताहरूलाई चाहिँ यो how to make Nepal छ भने हामीले पनि देखेको सपना चाहिँ नेपाल कसरी बनाउने हो। छोराछोरी जन्माउने, पढाउने, मास्टर डिग्री गराउने, फ्रस्ट्रेट गराउने, फ्रस्ट्रेट हुन्छन् विदेशमा पठाउने, यति मात्रै भइरहेको छ। यो हाम्रो यस्तै नियतिहरू दिनहरू चलिरहेछ। त्यो गर्दा मैले विश्वको 20औं 30औं राष्ट्रहरू घुमिरहँदा पनि कोही नेपाली विदेशमा खुसी छैन। यो देश यत्रो उर्वर हुँदाहुँदै, ल्यान्ड अफ अपर्च्युनिटी हुँदाहुँदै पनि किन चाहिँ हामी पछि परिरहेछौँ र हामी कच्चा पदार्थमा आत्मनिर्भर हुन सक्ने हुँदाहुँदै नि किन परनिर्भर छौँ? अब तपाईँले सुन्नुभएको छ एलडिसी ग्रेजुएसन, नेपाल चाहिँ गरिबबाट धनी हुँदैछ कागजमा। अब त्यसपछि चाहिँ हामीलाई विश्व पश्चिमा मुलुकहरूले दिएको सब्सिडीहरू जति पनि हामीलाई चाहिँ छुट दिएको छ त्यो केही पाउँदैन, धनीलाई छुट दिनु जरुरी छैन नि। हाम्रो सबै बिजनेसहरू अब धाराशायी हुँदैछन्। पस्मिना अब चाइनाबाट तपाईँको $100 किनेको पस्मिना हामीले चाहिँ विदेशमा बेच्ने बेला 100मै बेच्न पाउँथ्यो होला, $100 पर्ने। चाइनिजले आज 125मा बेच्नुपर्छ, हामीलाई चाहिँ ट्याक्स लाग्दैन थियो, ड्युटी लाग्दैन थियो, फ्री थियो, त्यो कट्दैछ। उसको र मेटेरियल लिएर आएर यहाँ बनाएर त्यहाँ बेच्ने अब सपना देख्न छोडिदिनु।
ओके,
अब कार्पेट जसले चाहिँ अहिले चाहिँ 10 अरबको निर्यात गर्छ, पस्मिना हामी 6-7 अरबको डिम एक्सपोर्ट चाहिँ निर्यात गर्छौँ। दारी पोसाक 12-13 अरबको निर्यात गर्छ, अहिले 50 अरबको चाहिँ फेल्टहरू, यो सबै इन्डस्ट्री यदि हामीले चाहिँ कच्चा पदार्थमा आत्मनिर्भर नहुने हो भनेदेखि बन्द हुन्छ। व्यापार घाटाको कुरा गर्नुहुन्छ नि तपाईँहरू, सबै ठाउँ देख्नुहुन्छ नि कति हुन्छ हुन्छ। अब राज्यले सोच्ने बेला आएको छ। सबै दर्शकले पनि यो कुरामा ध्यान दिनु। तपाईँहरूले देख्नु भएको छ भने अब हामी प्राकृतिक रूपमा अथवा सम्पदाको लागि धेरै धनी छौँ, हामी आफै केही गरौँ
हामीले नेपालमा चाहे पनि गर्न सक्छौँ भन्ने कन्क्लुजन हो।
सक्छौँ, हामीले
All thing is possible, no thing is impossible भन्छ, यही कुरा हो।
एकदम सबै पोसिबल छ, सक्षम छ। म त हेर्नुहोस् यहीँ देशमा केही गर्ने भनेर बसिरहेको, म कति ठाउँमा हिँडेको, म त जहिले पनि हिमाली भेगमा चाहिँ मेरो चाहिँ जवानको उमेर हुँदाखेरि चाहिँ म बरु विदेशमा हिँडेँ। म चाहिँ 25 वर्षको उमेरदेखि झन्डै 40 वर्ष 15 वर्ष चाहिँ म विश्वको मुलुकमा चाहिँ यही पस्मिनाले मलाई लग्यो, म बोकेँ, म त्यही खाएँ, त्यसैबाट शिक्षा, मेरा छोराछोरी त्यसैले पढे, मैले यहीँ घर बनाएँ, सबै गरेँ, सबै कुरा मेरो पस्मिना मेरो लागि चाहिँ देवता हो, भगवान् हो, मलाई दिने हो।
Okay okay,
त्यस कारणले गर्दा म टुङ्ग्याउँछु। अब चाहिँ हामीले पस्मिनालाई जोगाउनुपर्छ। त्यो भएर अहिलेको उमेरमा म 50 वर्ष नागिसक्दा चाहिँ म चाहिँ हिमालमा हिँडिरहेको छु, 4 वर्षदेखि लागिरहेको छु। हाम्रा साथीहरू हिँडिरहेछन्, पस्मिनासँग लागिरहेछ। अनि हामी चाहिँ यो how to make Nepal भनेको यसरी नेपाल बनाउने, हामी कच्चा पदार्थ आत्मनिर्भर यहीँ परख देखाउँ, विश्व बजारमा लानको लागि राज्यले हामीलाई खुकुलो नीति लियोस्, सहयोग गरोस्, त्यही चाहिँ राज्यलाई पनि आग्रह गर्छु।
thank you Pashupati sir.
हजुर।
कार्यक्रमको अन्तिममा छौँ। हाम्रा दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम देश विदेशबाट, टेलिभिजनबाट र इन्टरनेटको माध्यमबाट हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने नेपालमै अवसरहरू पनि छन् होइन, देश विदेशका साथीहरूलाई नेपाल आइसकेपछि तपाईँहरूले सिकेका सिपहरू यहाँ छोडेर यहाँ उर्वर भूमिमा लगाएर होइन यसलाई अलिकति गरौँ भन्न चाहन्छु। म पनि नेपालमै बसेर काम गरिरहेको छु र ग्रासरुट लेभलका जति पनि उद्यमी व्यवसायी हुनुहुन्छ, हाम्रो यो म एउटा चाहिँ ट्रेड फेयर एक्जिबिसन सेक्टरमा काम गरिरहेको मान्छे भएको हुनाले उहाँहरूलाई के भन्नु छ भने यही माध्यमबाट पनि हामीले बाहिर हाम्रा सामग्रीहरू लगेर एक्सपोज गर्न सक्ने एउटा माध्यम क्रिएट गरौँ, राम्रो गरौँ होइन, नेपाललाई माया गरौँ, नेपालीलाई माया गरौँ, नेपाली प्रडक्टलाई माया गरौँ, नेपाली उत्पादनलाई माया गरौँ, देश बनाऊँ भन्न नै चाहन्छु।
देश बनाऊ। ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँहरू दुवैजनालाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म एनके शरद बिदा हुन्छु।
तपाईँहरूको
हस्त नमस्कार।
नमस्कार।
दर्शक महानुभावहरू, कार्यक्रम how to make नेपालमा तपाईँले कार्यक्रम हेरिसकेपछि यो देशमा पस्मिनालाई आत्मनिर्भर बनाउन राज्यले के कस्तो किसिमको पोलिसीमा काम गर्नुपर्छ भन्ने कुरा कार्यक्रममा हामीले देखाइसकेको छौँ।
पक्कै पनि राज्यले पस्मिना व्यवसायीहरूलाई राम्रोसँग सपोर्ट गर्ने हो भने यो देशमा विदेशी मुद्रा धेरै भित्रिनेछ। यो देशको अर्थतन्त्र बलियो बनाउन पस्मिना उद्योगको पनि ठुलो रोल छ भन्ने कुरा आजको यस कार्यक्रममा हामीले प्रश्न पारिसकेको छौँ। हिमालका ती गाउँहरूमा चर्दै गरेका च्याङ्राहरूको छोटो कुराकानी हामीले कार्यक्रममा जोडिसकेका छौँ। ती किसानहरूको पीडा स्थानीय सरकारले बुझिदिएर त्यहाँका साना साना समस्याहरू पनि समाधान गर्ने हो भने ती च्याङ्राहरूले धेरै मात्रामा च्याङ्रा हुने बित्तिकै धेरै पस्मिनाका लागि चाहिने र मटेरियलहरू प्रडक्सन हुन्छ र हाम्रो देश जब र मटेरियल नेपालमै उत्पादन हुन स्टार्ट हुन्छ, हामी पस्मिनामा आत्मनिर्भर हुन्छौँ भन्ने कुरा ओभरअल कार्यक्रमबाट हामीले देखाइसकेको छौँ। र पक्कै पनि विभिन्न किसिमका घरेलु प्रडक्टहरूलाई एउटा स्पेस दिएर भृकुटी मण्डपमा लामो समयदेखि ट्रेड फेयर गर्दै आउनुभएका त्यस्ता व्यक्तित्व जसले विभिन्न बाधाहरू भए पनि आफ्नो कर्मलाई निरन्तरता दिइरहनु भएको छ। साना साना कुराहरू राज्यले हेर्नु पर्यो। भृकुटी मण्डपभित्रका बिजुली, पानी, सरसफाइका कुराहरू, एउटा शौचालयका कुराहरू कसरी सुधार गर्न सकिन्छ, त्यहाँभित्रका सिन्डिकेटहरूलाई कसरी तोड्न सकिन्छ, दादागिरीहरू कहिलेसम्म रहिरहन्छ, राज्य ठुलो ठुलो के हेरेर बसिरहेको छ? नेपालमै बसेर कमाइ खान्छु, भृकुटी मण्डपमा लगेर प्रडक्ट डिस्प्ले गर्छु भन्ने ती व्यापारीहरूको मर्म राज्यले कहिले बुझ्छ? आजको यस कार्यक्रम हेरिसकेपछि पक्कै पनि सम्पूर्ण कुरामा सुधार हुन्छ र सम्बन्धित निकायमा हामी घचघचाउने प्रयास गर्नेछौँ। हाम्रो क्यामेरा निरन्तर तपाईँहरूप्रति फोकस रहिरहनेछ भन्दै प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजीसम्म भेट्ने बाचा गर्दै अहिले पनि तपाईँको साथबाट how to make Nepal कार्यक्रममा बिदा हुन चाहन्छु। म एनके शरद, हस्त नमस्कार।